अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढेको बताएका छन्। बिहिबार गोरखापत्रले आयोजना गरेको अर्थतन्त्रको दिगो विकासका लागि निजी क्षेत्रसँग संवाद कार्यक्रममा अर्थमन्त्री खनालले पछिल्लो 3 महिनाको आर्थिक सूचकहरू हेर्दा मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको देखिएको बताएका छन्। उनले नेपालको अर्थतन्त्र चलायमान हुँदै गएकाले लगानीको वातावरण बनिरहेको बताएका छन्। जेएनजीको आन्दोलनको 3 महिनामा नेपालको अर्थतन्त्र पुनरुत्थान हुँदै गएको भन्दै उनले यस अवधिमा करिब 10% राजस्व वृद्धि भएको बताएका छन्। वर्तमान अन्तरिम सरकारले छोटो अवधिमा पनि सुधार गर्दै लगानी वातावरण तयार गरेको भनेर बाह्य लगानीकर्ताले समेत प्रशंसा गरिरहेको उनले बताएका छन्। उनले तरलता व्यवस्थापन र लगानीको वातावरण तयारका लागि सरकारले योजनाबद्ध काम गरिरहेको जानकारी दिए। त्यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ खनालले उच्च मनोबलका साथ काम गर्न निजी क्षेत्रलाई आह्वान गरेका छन्। निष्पक्ष रूपमा हुने आगामी निर्वाचनको स्थायित्व कायम गर्ने र अर्थतन्त्र थप बलियो हुने उनको भनाइरहेको छ। पौडेलले 10 अर्ब डलर वैदेशिक ऋण रहे पनि त्यसका कारण अप्ठ्यारोमा पर्ने अवस्था नरहेको जिकिर गरेका छन्।
उनले अर्थतन्त्रको विषयमा अनावश्यक हल्ला फैल्याउने प्रति सजग रहन आग्रह गर्दै पुँजी परिचालन गर्न देश बलियो अवस्थामा रहेको स्पष्ट पारेका छन्। उपराष्ट्रपति रामसहायक प्रसाद यादवले मुलुकको आर्थिक विकासमा निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्नुपर्ने बताएका छन्। बिहिबार ललितपुरमा गोरखापत्र संस्थानले आयोजना गरेको आर्थिक सम्बन्धी संवाद कार्यक्रमको उद्घाटन गर्दै उपराष्ट्रपति यादवले अर्थतन्त्रको विकास नभई देशको विकास हुन नसक्ने भएकाले आर्थिक विकासमा निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्नुपर्ने उनले बताएका छन्। यादवले बैंक तथा वित्तीय क्षेत्रमा थन्किएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न पनि सरकार र निजी क्षेत्रबीच सहकार्य र आपसी विश्वास आवश्यक रहेको धारणा राखेका छन्। वर्तमान अन्तरिम सरकारलाई तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नुका साथै आर्थिक विकासका कामलाई पनि सँगसँगै अगाडि बढाउनु चुनौतीको काम रहेको उनको भनाइरहेको छ। जलस्रोत, कृषि र पर्यटन लगायतका क्षेत्रमा लगानी बढाएमा आर्थिक विकासले गति लिने उनको भनाइरहेको छ। उनले पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त समाज, सरल सार्वजनिक सेवा र देशभित्र रोजगारीको मागसहित उठेको जेनजी आन्दोलन पनि सबैसँग बहस र छलफल गर्दै अघि बढ्नुपर्नेमा जोड दिए। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताएका छन्। बिहिबार गोरखापत्र संस्थानले आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले निर्वाचनका लागि सुरक्षादेखि राजनैतिक दल, युवा लगायत सबैसँग छलफल गरिरहेको भन्दै निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताएका हुन्। उनले निर्वाचनलाई उत्सवका रूपमा नभई महोत्सवका रूपमा सम्पन्न गर्न सबैले साथ र सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। मन्त्री खरेलले निर्वाचनका साथै भ्रष्टाचार नियन्त्रण र सुशासनमा समेत सरकारले विशेष ध्यान दिएको बताएका छन्। पछिल्लो 3 महिनामा 30 वटा बढी भ्रष्टाचारका मुद्दा दर्ता भएको भन्दै उनले विगतका दिनमा प्रभाव र दबावमा मुद्दा अगाडि नबढ्ने अवस्थाको अन्त्य भएको जिकिर गरेका छन्।
मन्त्री खरेलले भ्रष्टाचार नियन्त्रणका निकायलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न सरकारले कुनै हस्तक्षेप नगरेको स्पष्ट पारेका छन्। कोशी प्रदेश सरकारको गौरवको योजनाको रूपमा रहेको विराटचोक घिनाघाट सडक 5 पटक म्याद थप्दा समेत निर्माण सम्पन्न गर्न ढिलाइ भएको छ। श्रेष्ठ रमण एक्सपो जेबीले ठेक्का लिएको सो सडक निर्माण सुरु भएको 6 वर्ष बढी हुँदा समेत निर्माण हुन नसकेको हो। 2076 भाद्र 23 गते तत्कालीन मुख्यमन्त्री शेरधन राईले शिलान्यास गरेको गौरवको यो सडक खण्डमध्ये पहिलो र दोस्रो प्याकेज 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौता थियो। दोस्रो प्याकेज सम्पन्न भएको निकै दिन भइसक्दा समेत पहिलो प्याकेज अन्तर्गत विराटचोकदेखि नेताचोकसम्मको 10 किलोमिटर सडक खण्ड निर्माण कार्य अझै पूरा हुन सकेको छैन। पहिलो प्याकेज अन्तर्गत करिब 85% भौतिक र 84% वित्तीय प्रगति भएको छ। सो सडक खण्डको 5 पटक म्याद थप गरिएकोमा अन्तिम पटक माघ 3 गते म्याद रहेको र लगातार काम गरी 4 दिनमा काम सम्पन्न हुने भए पनि ठेकेदारले काम नगरिरहेको पूर्वाधार विकास कार्यालय विराटनगरका प्रमुख खरानन्द इसरले जानकारी दिएका छन्। उनले ठेक्काको म्याद अझै बाँकी रहेको र तोकिएको समयमा काम सम्पन्न नगरे ठेक्का सम्झौता तोड्ने प्रक्रिया थालिने बताएका छन्।
अब यसको अझै पनि म्याद बाँकी छ, एक महिनाभन्दा धेरै बाँकी छ। काम गर्यो भने एक महिना काम पनि छैन, किनभने यसको भौतिक प्रगति तपाईँको 85% भन्दा माथि गइसकेको छ। काम पनि एकदमै इक्विपमेन्ट र मेटेरियल भयो भने 3-4 दिनमै सक्ने काम छ। एकदमै लागेर भिरेरै लाग्यो भने अनि एकदम इक्विपमेन्टहरू जुटाउन, मेटेरियलहरू जुटाउन गर्दा पनि एक महिना टाइम अझै सफिसियन्ट छ। काम गर्यो भने त म्यादमै सकिन्छ, म्याद थप गर्ने आवश्यकता पनि हुँदैन।
कोशी प्रदेशको राजधानी विराटनगरलाई पूर्व भेगसँग जोड्ने वैकल्पिक सडकको रूपमा रहेको विराटचोक नेताचोक सडक खण्ड निर्माण लागत 68 करोड 66 लाख 49 हजार रुपैयाँ रहेको छ। निर्माणमा ढिलाइ हुँदा लागत अनुमान बढ्ने पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ।